काने च्याउ खेती गर्दा देखिने समस्याहरूमध्ये एक प्रमुख समस्या हो हरियो ढुसी अथवा ग्रीन मोल्ड। र आजको यस भिडियोमा हामी यही ग्रीन मोल्डको पहिचान कसरी गर्ने, यो ग्रीन मोल्ड लाग्नुका कारणहरू र यसका नियन्त्रणका उपायहरूबारे एक संक्षिप्त भिडियो लिएर आएका छौँ। सुरुमा जाउँ हामी यस हरियो ढुसी अथवा ग्रीन मोल्डको पहिचानबारे। सामान्यतया च्याउको पोका राखेको 15 देखि 20 दिनमा च्याउको पोकालाई सेतो माइसेलियमले पूर्ण रूपमा ढाकिसकेको हुन्छ र यही अवधिमा हरिया धब्बाहरू अथवा हरिया च्याउका ढुसीहरू चाहिँ हामी त्यो पोकामा देख्न सक्छौँ र उचित समयमा त्यसको नियन्त्रण गर्न नसके त्यो हरियो ढुसी अथवा ग्रीन मोल्डले सम्पूर्ण सेतो ढुसी अथवा हामीले लगाएको च्याउलाई चाहिँ सङ्क्रमण गरी नष्ट गर्न सक्छ। यो हरियो ढुसी अथवा ग्रीन मोल्ड लाग्नुका प्रमुख कारणहरू यस प्रकार छन्। एक नम्बरमा हामीले च्याउ खेती गर्दा प्रयोग गरिने पराल अथवा डाँठको राम्रोसँग निर्मलीकरण स्टेरिलाइजेसन नगरिनु, सङ्क्रमित बिउ अथवा चाहिँ इन्फेक्टेड स्पनको प्रयोग गरिनु र त्यसपछि च्याउ राख्ने व्यक्तिले आफ्नो हात खुट्टा राम्रोसँग सरसफाइ अथवा स्टेरिलाइज नगर्नु र चौथो नम्बरमा च्याउ घरको राम्रोसँग निर्मलीकरण नगरिनु र अन्त्यमा एकदमै आवश्यक च्याउको पोकामा मोइस्चर चिस्यान एकदमै अधिक मात्रामा हुनु र च्याउ घरको टेम्परेचर पनि तापक्रम पनि बढी हुनु। यस हरियो ढुसी अथवा ग्रीन मोल्डको नियन्त्रण गर्दा हामीले निम्न अनुसारका उपायहरू अपनाउन सक्छौँ। एक, आधिकारिक विक्रेताबाट बिउ अथवा स्पनको प्रयोग गर्ने। दुई नम्बरमा च्याउ खेती प्रयोग गरिने पराल अथवा डाँठको राम्रोसँग निर्मलीकरण गर्ने। तिन नम्बरमा च्याउको पोका राख्दा परालको चिस्यानलाई मध्यनजर गर्दै परालको उचित चिस्यान हुनुपर्छ। जसको लागि हामीले पराललाई हातमा राखी त्यसलाई निचोर्दा हाम्रो हात चाहिँ चिसो हुने तर त्यसबाट पानीको थोपा नझर्ने हुनुपर्दछ र च्याउ राख्ने मान्छेले आफ्नो हात खुट्टा राम्रोसँग स्पिरिट अथवा सेनिटाइजरले स्टेरिलाइज सेनिटाइज गरेको हुनुपर्दछ। चार नम्बरमा च्याउ घरको च्याउ राख्नु पूर्व राम्रोसँग 2% फर्मालिनले निर्मलीकरण गरिनुपर्दछ र पाँच नम्बरमा एकदमै महत्त्वपूर्ण च्याउको पोकामा हरियो ढुसीको सङ्क्रमण देखा परेमा हामीले स्पिरिट सिरिन्ज अथवा कपासको सहायताले स्पिरिटको प्रयोग गर्न सक्दछौँ। र अब हामी हजुरहरूलाई प्रत्यक्ष स्पिरिटको प्रयोग कसरी गर्ने भनेर देखाउन गइरहेका छौँ। यसको लागि हामीसँग स्पिरिट छ र तपाईँले सिरिन्ज अथवा कपास लिन सक्नुहुन्छ र हामीले सिरिन्जमा स्पिरिट भरिसकेका छौँ र अब हामी हजुरलाई च्याउ घरभित्र लैजान्छौँ। यहाँ देख्न सक्नुहुन्छ तपाईँले यसरी नै च्याउको पोकामा हरियो दागहरू आएको देख्न सकिन्छ र यसै ठाउँमा हामीले यसरी सिरिन्जबाट स्पिरिटलाई चाहिँ भित्र राख्ने अथवा यो धेरै नै सङ्क्रमण भएको छ भने चाहिँ यसलाई हल्का काटेर त्यहाँ चाहिँ कपास स्पिरिटमा भिजाएर राख्न पनि सक्छौँ अथवा अलिक बढी नै सङ्क्रमण देखिए 2 ग्राम ब्याभिस्टिन प्रति लिटर पानीमा हाली हामीले चाहिँ स्प्रे गर्न सक्दछौँ। यहाँ फेरि मैले सिरिन्जबाट यहाँ स्पिरिट राखेर उपचार गरेँ। र अन्त्यमा हामीले च्याउमा यस रोगको प्रकोप आउन नदिन च्याउ खेती गर्न प्रयोग गरिने पराल अथवा डाँठको राम्रोसँग निर्मलीकरण गर्ने, च्याउ घरको राम्रोसँग निर्मलीकरण गर्ने र च्याउ भर्ने बेलामा विशेष ध्यान पुर्यायौँ भने हामी यो रोगबाट पहिले नै बच्न सक्दछौँ। र यस्तै खालको कृषि सम्बन्धी जानकारीमूलक भिडियोका लागि यस युट्युब च्यानल लर्न कृषि अफिसरलाई लाइक, सब्सक्राइब र कमेन्ट गरिदिनु होला। धन्यवाद।